नमस्कार साथीहरू, welcome all of you to my channel. आजको डिस्कसनमा हामी चाहिँ अब नेपालका मुख्यतः तराई बेल्टहरूमा जुन अहिलेको अवस्था भनेको हिन्दू भर्सेस मुस्लिमको जुन कन्फ्लिक्ट सिचुएसन भइरहेका छन् त्यो कारण के हो र अर्को चाहिँ नेपालमा अहिले फर्मली भनौँ या लिगली मदरसाहरू भनेको चाहिँ लगभग 907 वटा छन् मैले एज पर सर्च गर्दाखेरि, जबकि इलिगल भनौँ या इन्फर्मली अब अनरजिस्टर्ड भन्छौँ हामी त्यसलाई, अब त्यो भनेको 4000 देखि 5000 मदरसाहरू छन् साथीहरू चाहिँ। अब मदरसामा के भइरहेका छ भने कि अब त्यहाँका मुस्लिम बच्चाहरूलाई जुन तरिकाले अब ट्रेन्ड गरिरहेका छन् त्यहाँका अब मुस्लिमका धर्मगुरु भन्नुहुन्छ उहाँहरूले चाहिँ, बट एक्चुली उहाँहरूको ट्रेनिङै कस्तो छ भने त्यो बच्चाहरूलाई अब जिहादको नाममा भनौँ या त्यो अराजक गतिविधिलाई प्रमोट गर्ने कसरी, फेरि नेगेटिभ इनर्जी, त्यो शिक्षा भने कस्तो छ भने त्यो संसार कतातिर गइरहेका छन् त्यससँग मतलब छैन उहाँहरूको। उहाँहरू कस्तो छ भने अब नेपालमा उहाँहरूको पपुलेसन बढोस्, I'm talking about Muslim population. अब पहिलाको सेन्सस जस्तो 2021कै तपाईँ हेर्नुभयो भने अब एबाउट 5 र 6 को बिचमा छ पर्सेन्टेज, र यो पर्सेन्टेज अब चाहिँ अब ग्रेजुअली बढेको देख्छौँ हामी। अब यो भनेको कस्तो छ भने नेपालमा अब तराई बेल्टहरूमा एउटा त ओपन बोर्डर छ, ओपन बोर्डर हुने भइसकेपछि अब खास गरेर अब जुन अब लोकतन्त्र आइसकेपछिको अवस्थामा illegal step we could observe more, जसले गर्दा त्यो नेपालको लागि पनि कस्तो छ भने एउटा खतराको घन्टी भन्छु मैले। र जसले गर्दा अस्तिको अवस्था भन्ने हो भने अब वीरगन्जकै अवस्था भनौँ कि हनुमान जयन्तीको यात्रा निस्किँदाखेरि अब छपकैयाबाट जुन अब मस्जिदबाट अब ढुङ्गामुढा गरियो भनेर जुन न्युजमा आए, यो पब्लिकै भइसक्यो हो, बट स्टिल त्यहाँका मेयर भनौँ अब राजेश मान सिंह भनेको चाहिँ उहाँको चाहिँ एउटा त कस्तो छ भने भोटको राजनीति भन्नुपर्छ र अर्को भनेको साँच्चीकै अब वीरगन्जको पनि विकास होस् भनेर उहाँको चाहिँ छैन फेरि। र त्यस्तै गरी अब उपमेयर भनेको त मुस्लिम हुनुहुन्छ फेरि, उहाँको कस्तो छ भने आफ्नो अब जुन कम्युनिटीलाई नै अब प्रमोट गर्नु पर्यो फेरि, उहाँहरूलाई बचाउ गर्नु पर्यो फेरि। अब चिफ मिनिस्टर सतीश कुमार सिंहको पनि कस्तो छ भने यो अवस्थालाई अब उहाँहरूको चाहिँ म्यानेज गर्न सक्नु भएन भन्नुपर्छ या उहाँहरूले अब मौन स्थिति छ भन्नुपर्छ। त्यस्तै प्रदीप यादवको पनि यहाँ चाहिँ अब साइलेन्ट भएको अवस्था देख्छौँ। र मुख्यतः रूपमा नेपाल सरकारको यो कमी कमजोरी हो कि नेपालमा अब इलिगल मदरसाहरू र के कस्ता कस्ता गतिविधि भइरहेका छन् ती मदरसा भनौँ या मस्जिदहरूमा, त्यो सरकारको काम हो कि लेखाजोखा गर्नु पर्यो। नभए कस्तो छ भने टाइम एन्ड अगेन नेपालमा जुन अहिले अराजक गतिविधि बढिरहेका छन् त्यो अझ बढ्न जान्छ साथीहरू चाहिँ। अब हिन्दू भर्सेस मुस्लिमको अब राइटको न्युजहरू आइरहेको हुन्छ, झगडा भइराख्ने। अब यो कन्फ्लिक्टिङ सिचुएसन आउनुको कारण नै कस्तो छ भने एउटा त कस्तो छ भने जुन अब युथहरूमा जुन लेभलमा अब उहाँहरूको म्याच्योर अब अन्डरस्ट्यान्डिङ हुनुपर्ने हो त्यो हुन सकेका छैन। फेरि अन्डरस्ट्यान्डिङ भन्दाखेरि अब भनौँ न रोजगारीतिरको ध्यान हुनु पर्यो कि अब तपाईँ मदरसाहरूमा अब उहाँहरूको जुन ट्रेनिङ दिइन्छ, अब भनौँ न कोहीको अब दारी पाल्नु पर्यो। मैले I just surprise कि सानो सानो हुँदाखेरि हामी सँगै खेल्थ्यौँ, तर अहिलेको अवस्था हेर्दाखेरि अब कोही दारी पाल्ने बित्तिकै धर्मगुरुको जस्तो चाहिँ देख्नुहुन्छ, तर त्यस्तो केही पनि छैन। त्यस्तो त्यो कस्तो छ भने यो कट्टरपन्थी भन्नुपर्छ मैले। र भोलिका दिनमा नेपालमा के बङ्गलादेश जस्तो हालत हुने हो त, अर्को एउटा बिग क्वेसन्स। र यो अराजक गतिविधिलाई नेपाल सरकारले यसलाई अब अन्डरएस्टिमेट गर्यो भने भोलिका दिनमा यो अझ विकराल अवस्था हुन जान्छ साथीहरू चाहिँ। त्यसले गर्दा नेपाल सरकारले के गर्नु पर्यो भने चाहिँ अब जुन किसिमको अब इलिगल अब मदरसाहरू भनौँ या मस्जिदहरू छन् त्यसलाई चाहिँ अब फर्मलाइज गर्न सक्नु पर्यो या इलिगललाई टर्मिनेट गर्न सक्नु पर्यो एउटा। र अर्को भनेको नेपालमा मुस्लिम आयोग छन्। मुस्लिम आयोग भनेको कामै के छ?
उहाँहरूको कस्तो छ भने आफ्नो कम्युनिटीलाई नै जस्ट प्रमोट गर्ने, उहाँहरूको गल्तीलाई ढाकछोप गर्ने, त्यही देखिरहेको छु मैले चाहिँ। जसले गर्दा अब नेपालका तराई बेल्ट यदि तपाईँ सम्झिनु कि डिस्टर्ब भयो भने it would affect the whole economy directly भन्छु मैले। र नेपालको अवस्था झन् बिग्रिँदै जान्छ साथीहरू चाहिँ। त्यसले गर्दा मलाई के लाग्यो भने why not to discuss about this situation to all of you friends. हेर्दाखेरि यो अलिकति अब तपाईँलाई लाग्छ होला कि अब मदरसाको बारेमा भनेर के गर्ने होला। It's very important friends, किनभने भोलिका दिनमा जुन अनुपातमा अब मुस्लिमहरूको पपुलेसन बढिरहेका छन् र अब नेपाल सरकारले पनि अब यसलाई ठ्याक्कै अब ट्याकल गर्न सकेन भने भोलिका दिनमा अझ हामी कहाँ जुन अब अवस्था भनेको चाहिँ अनम्यानेजेबल हुन सक्छ साथीहरू चाहिँ। यही भन्दै म आजको भिडियोलाई यही कन्क्लुड गरेँ साथीहरू चाहिँ। यदि तपाईँलाई मन परेको छ भने प्लिज लाइक पनि गर्नुहोला र मेरो च्यानल फाइनेन्स गुरु पवन कुमार झालाई सब्सक्राइब पनि गर्नु। Thank you all of you for watching this video. Please take care all of you. Thank you.